हेलो गाइजहरू, आज चाहिँ एउटा पिन्टु मरेर हामी चाहिँ हेर्नुहोस् त्यहाँ पिन्टु मरेछ,
आज भन्नु।
हेर्नुहोस्। अनि त्यहाँ गाड्न लागेको छ। अनि टाउकोमा
पिन्टु टाउकोमा घुमा, क्यामेराम्यान हेर,
है गाइजहरू, मैले चाहिँ पूजा गरेँ अब यसलाई टक्क लाएर
त्यहीँ राख, त्यहीँ टाउको राख्दै ठाडो गरेर भएन।
है।
र यसरी आज चाहिँ खैरे कुकुरको चाहिँ आत्मा चाहिँ गयो, उसको आत्माले चिर शान्ति पाओस् भन्दै खैरे कुकुरको आज बिदाई भयो।
अनि गाइजहरू हामीले चाहिँ अब चाहिँ हामीले
उपचार गर्दा गर्दै बचाउन नसकेको भएर अब हस्पिटलले पनि फिर्ता पठाइदियो। आज चाहिँ मऱ्यो, 2 दिन बाँचेर। ल भन्।
अनि गाइजहरू यता हेर्नु। अनि गाइजहरू अनि
अब यसरी चाहिँ अब बाले अस्ति हामीले अब उपचार गर्दा गर्दै पनि पुर्नको लागि चाहिँ यहाँ तयारी अवस्थामा छौँ हामी चाहिँ।
गाईहरू पनि यहाँ र त्यहाँ
अब यत्तिकै छोड्नु भएन यो खैरे कुकुरलाई, बिचरा यस्तो छ यहाँ। अब के गर्नु, यस्तै हो, उपचार गर्दा गर्दै पनि अब केही उपाय नलागेपछि यस्तो भयो। बाले यसरी अब पूजा गर्दैछन् यहाँ।
ल नि।
तपाईँ पूजा गर्नु नि त्यहाँ।
र यसरी अब चाहिँ खैरेलाई चाहिँ बिचरा आज छोड्यो। 8, 9, 10 वर्षको उमेरमा बुढो भएर खैरे बितेपछि चाहिँ भाइ बहिनीहरूले चाहिँ उ गर्दैछन्।
के हेरिरह, ल्याउनु
र
छोरी, एउटा झोला ल्याइ भने के हेरे, हात पन्जा लाउनु पऱ्यो क्या। छोरी उता एउटा झोला ल्याऊ, उता च्यापट्टि भाँडा हाल्यो।
यसरी खैरे बितिसकेपछि चाहिँ उसलाई अब दाह संस्कार गाडी दिने कुरा गर्दैछन् भने भाइहरूले लगेर गाड्दैछन्। योभन्दा अगाडि पनि हामीले भिडियो देखाइसकेका छौँ खैरे बिरामी भएको।
अब हामीले चाहिँ अब उपचार गर्न अब डक्टरलाई दिँदाखेरि पनि अब केही सिपाही लागेन।
सर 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 काले
र यसरी अब उसलाई चाहिँ लगेर यहाँ चाहिँ एउटा खाल्टो खनेर अब उसलाई राम्रैसँग, कुकुरै भए नि एकदम बुझकी कुकुर थियो।
ए बुढा यहाँ बारीमा
लडेर कहाँ
र हस्पिटलमा धेरै दिन राखिसकेपछि नि उसको उपचार नभएर हामीलाई फिर्ता ल्याइदिएको थियो।
आमाले दिसी ल्याइदिउँ मैले है।
फिर्ता ल्याउनुभन्दा अगाडि 2 दिनसम्म उसको चाहिँ सास चलिरहेको र ऊ चाहिँ निकै नाजुक अवस्थामा थियो। राम राम सत्य होस्, वैकुण्ठ वास होस्, उसको चिर आत्माले शान्ति पाओस् भन्दै हामीले चाहिँ अब यस दाह संस्कारको लागि उता लगिँदैछ।
बिरामी थियो, फेरि यसरी लगिँदैछ।
जे होस् 9-10 वर्ष बाँच्यो, हाम्रो साथमा बस्यो, मुख हेर्थ्यो, सबैले कुरा गर्दाखेरि मुख मुख हेर्ने कुकुर थियो। उसको आत्माले शान्ति पाओस् भन्दै हामीले चाहिँ उसलाई दाह संस्कार गरेका छौँ।
सपनामा आउँछ भने यता आऊ, उता बस। सपनामा बेलुका तर्साउन आउँछ।
र यसरी खैरेको आत्माले शान्ति पाओस् भन्दै सबैजनाले चाहिँ यसरी उसलाई बारीमा लगेर दाह संस्कार गरिँदैछ।
च्याप्पो समात है, म दिन्छु है।
अब
यहाँ चाहिँ यसरी
लुल्ले
गाड्नको लागि चाहिँ यहाँ खाल्टो पारेका छौँ।
र यसरी खाल्टो तयार भइसकेको छ भने अब खाल्टोमा केही नुनहरू छरेर हामीले चाहिँ उसको शरीर चाहिँ चाँडै गलोस् र चाँडै जमिनमा मिलोस् भनेर यो नुन छरेर उसलाई अब राखिँदैछ।
टाउको छ, म पुरा छोडिदिन्छु हातको सट्ट समात
र खाल्टोमा उसलाई दफन गरिँदैछ भने उसको आत्माले चिर शान्ति पाओस्, दुःख कष्ट नहोस् भनेर हामी सबैले कामना गरेर उसलाई चाहिँ खाल्टोमा राखिसकेका छौँ।
होइन, माथिल्लो पुराले खुट्टा तान्छ उता तल, उतापट्टिको तल छ, त्यही कारण अलिकति मैले टाउको छोड भने छोड भने
र यसरी हेर्दा हेर्दै खैरेलाई अब माटोद्वारा पुरिनेछ र उसले हामीबाट धेरै टाढा चाहिँ गइसकेको छ, उसको आत्मा पुगिसकेको छ भने उसको शरीर चाहिँ यहाँ माटोमा बसिरहेको छ।
हो, उता खुट्टा एउटा हो, त्यो मात्रै तान्दी पुग्छ हो। ल भयो, बस बस बस, त्यो कपडा पनि मिलाइदिए। ए यति गाडी अलिअलि हाल्नु पहिला, टाउकोतिर हाल्नु क्या,
गाडिदिएका छौँ हामीले, उसको आत्माले शान्ति पाओस्।
झ्याप्पा हाल्दै झ्याप्पा।
शरीर चाँडै गलोस् भन्नको हेतुले चाहिँ नुन छर्किँदैछ।
उसको शरीरमा यसरी नुन छरेपछि चाहिँ चाँडै गल्ने विश्वास छ।
यहाँ हेर्न, यस्तो छ यहाँ नि।
ल ल, माटो हालिदिन्छ, आइज।
छोरी।
अर्को पालि राम्रो राम्रो जीवन होस्, राम्रो मरण होस्।
हजुर
को हो हे गर्ने?
रियान्स बिचरा पर्सन पुस्नु न अङ्कल।
ल भयो भने।
र यसरी माटोद्वारा पुरिसकेपछि अब चाहिँ
पछि पैसा हाल्ने, पैसा ल्याएन कसले हाल्दैछ।
पैसा हालिसकेको
फेरि उसलाई अन्तिम धूप धङ्कार
ल यहीँ हाल्यो।
के हाल्ने?
गरेर चाहिँ उसको आत्माले शान्त पाओस् भन्नको लागि
जा त बाहिर जा, छोड जा।
ल त जान्छ।
यसरी पुरिसकेका छन्।
हटा छोड, के हातले छिनहरू गरेर तान्दैन अब एउटालाई।
अब धुप बालेर बत्ती बालिदिएर चाहिँ हामी फेरि लाग्नेछौँ।
नभात न यत्रो मुजु।
ठिक्क छ ल, खुट्टा
ल त्यहाँबाट सोरेर हाल। केही भएको छैन जस्तो बनाइदिनु पर्छ त्यो बेला।
भयो भयो, भएछ भइसक्यो।
ल धुपै माथि
हाल्दिसै हाल्दिसै।
पालिको जन्म पनि राम्रो होस्, मरण पनि राम्रो होस्।
लाग्यो।
जिन्दगानी दर्पण छाया। ल
यसरी कोको कोला पनि आयो। अब यिनीहरूलाई कोको कोला एक एक गिलास खानिदिएर उसको चिर आत्माको लागि शान्ति कामना गर्दैछौँ।
ओहो, एकदम चिसो रहेछ।
ल,
सब्सक्राइब
त्यहाँ क्यामेरामा के भनेको छु
हेर अहिले
मलाई मिठो लाग्ने के हो? कोक मिठो लाग्छ कि जम्बोमा कि सानो कि कुन चाहिँ मिठो लाग्छ? जम्बो मिठो लाग्छ।
छोरी दिएको 5 हाल्दै।
जम्बो ल्याएर जम्बो मिल्ला।
दिपुलाई मामालाई पनि बोलाउ, तिमी पनि आऊ यहाँ। अब तिमीले के भन्नुपर्छ नि फेरि, जे मन लाग्छ त्यही भन्नु।
के भन्नु?
कस्तो छ के छ, मिठो लाग्छ लाग्दैन,
आज के भयो भन्दै न अनि।
आज के भयो?
आज पिन्टु मरे अनि आज दफनायो।
अनि यसले के भन्छ?
यसले के भन्छ, आज के भयो हाम्रो
आज पिन्टुको मित्र भयो।
मित्र भयो।
मजा आयो। र आज यसरी अब कुकुरलाई देहान्त भएर उसले दाह संस्कार गरिसकेपछि त्यो कुकुर कस्तो थियो?
अब कुकुर त खैरो थियो मामा, अब के गर्नु मरिहाल्यो। अब त्यसलाई ट्रिटमेन्ट गर्न हस्पिटल नै गयो, हस्पिटलले नसकेर अब फेरि घरमै ल्याएर राखेर अनि त्यसको आज के बार हो, आज शनिबारको दिन त्यसको निधन भयो।
शनिबार है,
शनिबारको दिन त्यसले अहिलेसम्म खानासाना पानी अलिअलि खाइरहेको थियो। एक्कासी लामो लामो 3 चोटि सास फेरेर माथि जानुभयो खैरेजी।
थियो अब एकदम राम्रो स्वभावको, अब जे भने पनि मान्ने, बोल्न मात्र नसक्ने मान्छे जस्तै थियो, भुक्ने स्वभावको थियो, राम्रै थियो।
आज एकदम गर्मी छ यार।
अब यस्तै हो अब।
तिमी के भन्ने?
के भन्नु मामा, अब गयो कुकुर घरको टोलको सुरक्षा गर्थ्यो, अलि बुढो पनि भयो, अरू अरू कुकुरले आक्रमण गरेर अलिक घाइते भएको भएर अब रोग पनि लाग्यो, उमेर पनि भएछ।
बुढो मान्छे।
आज त्यसको देहान्त भयो। सबैजना साथीभाइ मिलेर टक्क लाएर राम्रैसँग त्यसको कार्यक्रम गरेर आएर अब यो गर्मीले गर्दा अलिअलि चिसो खाँदैछौँ। यस्तै हो, अब जिन्दगी भनेकै यस्तै हो।